नमस्कार सबैजनालाई। बिगिनरदेखिको कोरियन भाषाको क्लासमा यहाँहरू सबैलाई स्वागत छ। म किरण थापा। र क्लास सुरु गर्नुभन्दा अगाडि हामीले अहिलेको क्लासमा के के अध्ययन गरिसक्यौँ त, के के पढिसक्यौँ भन्ने कुरामा थोरै छलफल गर्न चाहन्छु। हामीले अहिलेसम्म कोरियन भाषामा रहेका कन्सोनेन्ट्सहरू पढिसक्यौँ, 14 प्लस 5। त्यस पछाडि सिङ्गल भवेल्स र मिक्स भवेल्स गरेर जम्मा जम्मी 21वटा भवेल्स पनि पढिसक्यौँ। र हामीले कन्सोनेन्ट्स आफैमा एउटा पुरा अक्षर होइन, त्यसलाई पुरा अक्षर बनाउनका लागि हामीले कन्सोनेन्ट र भवेल्सलाई जोड्नुपर्छ भनेर पनि सिक्यौँ। र कन्सोनेन्ट्स र भवेल्सलाई जोडेर हामीले केही अक्षरहरू पनि बनाउन सिक्यौँ। र अब भने हामी कोरियन भाषाका यी कन्सोनेन्ट्स भवेल्स मिलेर बनेका जुन अक्षरहरू हुन्छन् र अक्षरहरू मिलेर जुन शब्दहरू बन्छन् कोरियन भाषामा, त्यो शब्दहरूलाई कसरी उच्चारण गर्ने त, कसरी प्रोनाउन्स गर्ने त भन्ने बारेमा हामी पढ्नेछौँ। र ती शब्दहरूलाई उच्चारण गर्नको लागि चाहिँ के नियमहरू छन् र हामी त्यो नियमहरू फलो गरेपछि मात्रै त्यसलाई सजिलैसँग पढ्न सक्ने हुन्छौँ र हामी सुनेको कुरालाई बुझ्न सक्ने हुन्छौँ। त्यस कारणले हामीले त्यो उच्चारण विधिहरू बुझ्नुपर्ने हुन्छ। र आज हामी उच्चारण विधि अन्तर्गत पर्ने पहिलो नियम, पहिलो विधि हामी पढ्नेछौँ। र तपाईँहरूले कोरियन भाषाका शब्दहरू मजाले पढ्न र सुन्न सक्ने हुनका लागि चाहिँ हामीले पढेका जुन कन्सोनेन्ट्स, भवेल्स छ अनि कन्सोनेन्ट्स र भवेल्सलाई मिलाएर जुन अक्षर निर्माण गरेका छौँ हामीले, त्यो चाहिँ एकदमै धेरै तपाईँले प्र्याक्टिस गर्नुपर्ने हुन्छ। र त्यो पुरै बानी भइसके पछाडि चाहिँ हामीले अनि त्यस पछाडि शब्दहरू मजाले पढ्न बुझ्न सक्छौँ है त। त्यो चाहिँ मजाले प्र्याक्टिस गर्नुहोला। हामी पहिलो नियम चाहिँ के पढ्छौँ भने अक्षरहरू अगाडि आउँदाखेरि, यानि कि शब्दको सबैभन्दा अगाडि आउँदाखेरि चाहिँ हामीले त्यसलाई कसरी उच्चारण गर्ने भन्ने बारेमा हामी हेर्नेछौँ। अब यसमा चाहिँ चारवटा अक्षर रहेका छन् जुन चाहिँ अगाडि आउँदाखेरि फरक अलिकति उच्चारण हुने गर्छन् र बाँकी रहेका चाहिँ सबै सेम नै उच्चारण हुन्छन्। हामीले यसलाई यसरी हेरौँ। अब हामीले यो जुन 7 जस्तो ग भनेर पढेका थियौँ, तर यो शब्दको सुरुमा आयो भने हामीले यसलाई अब ग नपढेर हामी ख भनेर उच्चारण गर्छौँ। त्यस्तै हामीले यो सी जस्तो द भनेर पढेका थियौँ, तर यो शब्दको अगाडि आउँदाखेरि, सुरुमा आउँदाखेरि हामी यसलाई द नभनेर अब थ भन्छौँ, थ भनेर उच्चारण गर्छौँ। अर्को छ यो ब भनेर पढेको हामीले सुरुमा आयो भने यसलाई फ भनेर पढ्ने र लास्टमा यो च भनेर पढेको हामीले सुरुमा आयो भने यसलाई छ भनेर उच्चारण गर्ने। यसरी शब्दको सुरुमा ग आयो भने त्यसलाई ग नपढेर ख पढ्नु पर्यो, शब्दको सुरुमा द आयो भने त्यसलाई थ पढ्नु पर्यो, ब आयो भने फ पढ्नु पर्यो, ज आयो भनेर छ पढ्नु पर्यो। र बाँकी रहेका सबै अक्षरहरू चाहिँ केही चेन्ज हुँदैनन्, ओके, नो चेन्ज। यानि कि बाँकी रहेका अक्षरहरू सुरुमा आयो भने पनि त्यसको उच्चारण त्यही नै गरिन्छ। र हामी यो हरेकको दुई दुईवटा हामी एक्जाम्पल पनि हेर्छौँ। एक्जाम्पल हेरिसके पछाडि तपाईँहरूलाई अझै क्लियर हुन्छ। सुरुमा हामीले यो ग सुरुमा आउँदाखेरिको अवस्थाको एक्जाम्पल हेरौँ है त। हामीले ग प्लस आ लेख्यौँ भने यो गा हुन्छ, तर शब्दको सुरुमा आउने बित्तिकै यो गा नभएर अब के भयो त, खा भयो। भनेपछि ग प्लस आ खा, द प्लस आ दा। अब यो गादा नभएर हामीले यसलाई खादा लेख्नु पर्यो। र खादा भनेको यसको मिनिङ हुन्छ जानु। र अर्को छ ग प्लस ओ गो, ग प्लस इ गी। अब यो गोगी नभएर के हुने भयो त, सुरुमा ग आएकोले अब यो खोगी हुन्छ।
यसलाई हामी खोगी लेख्छौँ र यसको मिनिङ हुन्छ मासु। र भनेपछि हामीले के बुझ्यौँ भने शब्दको सुरुमा ग आउँदाखेरि त्यो गको उच्चारण ख गरिन्छ। यहाँनिर गादा नभएर खादा भयो, यहाँनिर गोगी नभएर खोगी भयो। त्यस्तै गरेर द सुरुमा आउँदाखेरिको अवस्था पनि हेरौँ। अब the plus ओ दो, स प्लस इ सी। यो अब दोषी नभएर के हुने भयो त? शब्दको सुरुमा द आयो भने थ हुन्छ, यानि कि दोषी नभएर यो थोसी हुन्छ। यो के हुने भयो त? थोसी हुने भयो। थोसी भनेको चाहिँ सहर। र अर्को भनेको the plus आ दा, र प्लस इ री। अब यो दारी नभएर सुरुमा द आउँदा के हुन्छ त? यो थ हुन्छ, यानि कि दारी नभएर यो के हुने भयो? थारी हुने भयो। यानि कि थारी भनेको एउटा खुट्टा पनि हुन्छ, अर्को हाम्रो पुल पनि हुन्छ। र हामीले यो ग र दको हेऱ्यौँ। अब हामी ब र जको पनि हेर्छौँ। अब हामीले ब प्लस आ बा नपढेर हामीले के पढ्छौँ त? फा पढ्छौँ। ज प्लस इ जी, यो के हुने भयो त? बाजी नभएर फाजी हुने भयो। फाजी भनेको पाइन्ट। अर्को छ ब प्लस आ बा नपढेर फा पढ्ने। फा the plus आ दा, फादा भनेको समुद्र। अब त्यस्तै जको पनि हेरौँ। ज प्लस आ जा नपढेर हामीले के पढ्ने अरे त? छा पढ्ने। The plus आ दा, छादा भनेको सुत्नु। त्यस्तै गरेर ज प्लस उ जु नपढेर के पढ्ने? छु पढ्ने। ज प्लस उ छु, म प्लस अ म, न प्लस इ नि, छुमनी भनेको चाहिँ तपाईँको गोजी। ओके, र यसरी हामीले के बुझ्यौँ भने शब्दको सुरुमा ग आयो भने त्यसलाई ख उच्चारण गर्ने, शब्दको सुरुमा द आयो भने त्यसलाई थ उच्चारण गर्ने, शब्दको सुरुमा ब आउँदा त्यसलाई फ उच्चारण गर्ने र शब्दको सुरुमा ज आयो भने त्यसलाई छ उच्चारण गर्ने। र यसको हामीले केही इक्जाम्पल पनि हेऱ्यौँ। र बाँकी रहेका जति पनि कन्सोनेन्ट्सहरू छन्, यानि कि अक्षरहरू छन्, तिनीहरू चाहिँ सुरुमा आउँदाखेरि चेन्ज हुँदैनन्। जस्तै कि फर इक्जाम्पल हामीले न प्लस आ ना, म प्लस उ नामु भनेपछि यो सुरुमा न आयो भने यो न नै हुने भयो, चेन्ज भएन। नामु भनेको रुख। अब म प्लस ओ मो, ज प्लस आ जा, मोजा भनेको टोपी। त्यस्तै गरेर स प्लस आ सा, ग प्लस ओ प्लस आ भनेको ग्वा, वा हुन्छ नि त, भनेपछि साग्वा भनेको स्याउ। त्यस्तै गरेर ख प्लस आ खा, म प्लस ए मे, र प्लस आ रा, खामेरा भनेको हामीले फोटो खिच्ने क्यामेरा। अब अर्को हेरौँ, फ प्लस ओ फो, the plus ओ दो, फोदो भनेको चाहिँ अङ्गुर। ओके, अर्को छ डबल स प्लस आ भनेको सा, the plus आ भनेको दा, सादा भनेको चाहिँ सस्तो हुनु, सस्तो हुनु। र यसरी हामी के हेर्न सक्छौँ भने यो चारवटा अक्षर चाहिँ शब्दको सुरुमा आउँदाखेरि चेन्ज भएर उच्चारण गरिन्छ, तर बाँकी रहेका सबै अरू अक्षरहरू चाहिँ सुरुमा आउँदाखेरि सेम उच्चारण हुन्छन्। र आज हामीले यो एउटा उच्चारण विधि पढ्यौँ र भोलि हामी अर्को उच्चारण विधि पढ्छौँ। र तपाईँहरूले चाहिँ अगाडिको जुन कन्सोनेन्ट्स भवेल्सहरू छ र शब्द अक्षर बनाउने जुन कुराहरू छ, त्यो चाहिँ धेरैभन्दा धेरै प्र्याक्टिस गरेको हुनुपर्छ। तपाईँको 14वटै कन्सोनेन्ट्सहरूसँग सबै मिक्स्ड भवेल्सहरू अनि सिङ्गल भवेल्सहरू सबै कम्बाइन गरेर प्र्याक्टिस गरेर मात्रै तपाईँहरूले यसरी शब्दहरूलाई पढ्न, उच्चारण गर्न सक्नुहुनेछ। र आजका लागि यति नै। र तपाईँको अगाडिका कन्सोनेन्ट्स भवेल्सहरूको क्लासहरू तपाईँहरूले हेर्नु भएको छैन भने माथि गएर हेर्न सक्नुहुन्छ है त। Thank you.